जय मसीह, साबात सलोम। म दिपक कुमार राईको तर्फबाट तपाईँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा आज हामी परमेश्वरको वचनबाट हामी केही कुरो हेर्नेछौँ। तपाईँले मसँग निकाल्नु सक्नुहुन्छ पुरानो नियमको पहिलो सामुएलको 18देखि लिएर 35सम्म, Old Testament First Samuel verse 18 to 35 है। र हामी त्यसरी नै नयाँ नियमको पनि हामी हेर्नेछौँ। नयाँ नियम चाहिँ तपाईँले दोस्रो तिमोथी 1को 5 र 6 तपाईँले निकाल्नुहोस्। न्यू टेस्टामेन्ट तपाईँले Second Timothy verse 1, verse तपाईँले 5 र 6 तपाईँले निकाल्नुहुन्छ है। च्याप्टर 1को भर्स 5 र 6 तपाईँले मसँग निकाल्नुहोस्। र पहिलो सामुएलको हामी 2को 18देखि लिएर 35सम्म हामीले त्यहाँनिर हेऱ्यौँ भने के घटना पाउँछौँ भने त्यहाँनिर एली पुजारी छ। अनि एली चाहिँ तपाईँको आत्मिकी गुरु हो, जो सामुएल अगमवक्ताको चाहिँ आत्मिकी गुरु, जसले सामुएललाई परमेश्वरको आवाज सुन्नुमा उसलाई सिकाएको थियो, एउटा मेन्टोर उसलाई गरेर ल्याएको थियो एली पुजारीले। अनि एलीको त्यहाँनिर दुईवटा छोराहरू छ। एलीको त्यो दुईवटा छोराको नाम चाहिँ होप्नी अनि पिनास छ, होप्नी अनि पिनास छ। र त्यहाँनिर हामीले 18देखि लिएर 35सम्म हेर्दै गयो भने त्यहाँनिर हामी के पाउँछौँ भने एलीले आफ्नो त्यहाँनिर एलीको दुईटा छोराहरूले गरेको कुराहरू उसलाई सुनेको छ। उसले आफ्नो छोरालाई भन्छ कि मैले सुन्दैछु कि तिमीहरूले कसरी मन्दिरको भेट हुने पालमा त्यहाँनिर स्त्रीहरूसँग तिमीहरू व्यभिचार गरेको छौ। त्यो पनि मन्दिरको भेट हुने पालमा चाहिँ एलीको दुईवटा छोरा होप्नी र पिनासले चाहिँ स्त्रीहरूसँग व्यभिचार गरेको सुन्यो भनेर त्यहाँनिर भनेको छ। अनि बादमा हामीले 27देखि लिएर पढ्दै गयो भने त्यहाँ के पाउँछौँ भने उनीहरूले कसरी त्यो मन्दिरमा चढाउने बलिदानहरू, मन्दिरमा चढाउने त्यो कतिवटा बलिदानको सामानहरू पनि उनीहरूले आफै राम्रो राम्रो सामानहरू बलिदानको कुराहरू राखेको कुराहरू छ। अनि जब यो व्यभिचारको काम र परमेश्वरलाई त्यो परमेश्वरको त्यो के अरे बलिदानको असल भागहरू उनीहरूले राख्नु थाल्यो, तब परमेश्वरले आफ्नो एउटा दास अगमवक्तालाई पठाइकन एलीलाई के भनेको छ भने, मैले तिमीलाई त तिम्रो वंशलाई पुजारीको निम्ति मैले राखेको थिएँ र धूप बाल्ने कामहरू, मन्दिरमा सेवा टहलको कामहरू मैले तिमी र तिम्रो आउने वंशलाई मैले दिने जिम्मेवारी करारहरू मैले बाँधेको थिएँ। तर अबदेखि यसो हुने छैन। अबदेखि चाहिँ तिम्रो सन्तानमा कुनै मान्छेहरू रहँदैन। अबदेखि तिम्रो सन्तानमा कुनै प्रकारले यो कामहरू हुने छैन। र त्यति मात्रै होइन, त्यहाँनिर हामी के पाउँछौँ भने तिम्रो आँखाकै सामने तिम्रो यो दुईवटा छोराहरू मर्नेछ र तिम्रो सन्तान चाहिँ के हुन्छ, यतिमै रहनेछ, तिम्रो सन्तान चाहिँ यतिमै बिलाएर जानेछ, तिम्रो सन्तानको चाहिँ सन्तान चाहिँ के हुनेछ, नष्ट भएर जानेछ भनेर त्यहाँ अगमवक्ताले एलीलाई यहाँनिर बताएको छ। आज हामी यहाँनिर विशेष कुरा चाहिँ हामी यहाँ के हेर्छौँ भने त्यहाँनिर एलीको दुईवटा छोराहरू होप्नी र पिनास चाहिँ नष्ट हुँदैछ। अनि त्यसको बादमा एलीको कुनै सन्तानहरू बढेको कुराहरू, एलीको आउने सन्तानहरू बढेको कुराहरू त्यहाँनिर हामी पाउँदैनौँ। अनि त्यहाँनिर किन आज यो सन्तान यतिमै नष्ट भएर गयो अनि यतिमै उनीहरूको वंशहरू रोकिएर किन गयो भन्दा चाहिँ आज हामी त्यो कुरालाई जोड दिनेछौँ। त्यहाँनिर तपाईँले 18देखि लिएर तपाईँले पहिलो सामुएल 2को 18देखि तपाईँले पढ्दै गयो भने के त्यहाँनिर एलीले के भनेको छ भने आफ्नो छोराहरूलाई के भनेको छ भने, मैले सुने कि तिमीहरू चाहिँ त्यो भेट हुने पालमा चाहिँ स्त्रीहरूसँग व्यभिचार गर्दै गरेको मैले सुने भनेर त्यहाँनिर छोराहरूलाई भनेको छ। उसले एउटा बाउले, एउटा पुजारी पनि हो, उसले आफ्नो छोरालाई यति मात्रै भन्यो कि तिमीहरूले चाहिँ कसरी त्यो भेट हुने पाल, त्यो मन्दिरको भेट हुने पालमा चाहिँ तिमीहरू स्त्रीहरूसँग व्यभिचार गर्यो है भनेर चाहिँ सुने है मैले भनेर भन्दैछ। त्यहाँनिर उसले आफ्नो छोरालाई त्यहाँनिर करेक्सन गरेन, आफ्नो छोराहरूलाई त्यहाँनिर उसले फटकार्ने काम, उसलाई अनुशासनमा राख्ने काम, कडाकुडीसँग अख्तियारसँग उसलाई डाँट्ने काम, उसलाई सुधार्ने काम गरेन। तर यति मात्रै भन्यो, हल्का सामान, हल्का यति मात्रै भन्यो कि मैले तिमीहरूलाई व्यभिचार गरेको मैले सुने है भनेर त्यति मात्रै भन्यो। अनि बादमा त्यो केटाहरू, त्यो दुईवटा छोराहरूले के गर्नु थाल्यो, अझै मन्दिरको त्यो चढाउने जुन बलिदान छ त्यो बलिदानको उत्तम भागहरू पनि त्यहाँबाट उनीहरूले आफ्नो लागि चोराउन थाल्यो। अनि साँच्ची नै जब यो कुराहरू हुन थाल्यो, एलीले जब इजरायलमा आक्रमण हुँदाखेरि उसको दुईवटा छोराहरू मरेको छ। अनि एलीले जब यो खबर पायो, एली आफै पनि के भएको छ, मरेको छ। अनि यहाँनिर चाहिँ के भेट्छौँ भने दुईवटा जवान छोराहरू चाहिँ आज मृत्युको मुखमा पुगेको हामी पहिलो सामुएल 4 अध्यायमा हामी हेर्छौँ कसरी त्यो एलीको दुईवटा छोरा होप्नी र पिनास चाहिँ कसरी मृत्युको मुखमा पर्यो अनि त्यो दुईवटा छोरा चाहिँ कसरी नष्ट भयो भनेर तपाईँले पहिलो सामुएल 4 अध्यायमा तपाईँले पढ्न सक्नुहुन्छ। तर यो मृत्युको कारण चाहिँ किन नष्ट भएको कारण चाहिँ के हो? उनीहरूले चाहिँ परमेश्वरको मन्दिर भेट हुने पालमा व्यभिचार गरेको थियो। अनि त्यति मात्रै होइन, उनीहरूले व्यभिचार त गर्यो, तर एली एउटा बाउले कहिले पनि उनीहरूलाई अख्तियारको साथमा हप्कारेन, अख्तियारको साथमा उनीहरूलाई सुधारेन, अख्तियारको साथमा उनीहरूलाई बदलावको चेतावनी भन्ने कुरो दिएन। खालि तिमीहरूले व्यभिचार गरेको मैले सुने है भनेर उनीहरूले चाहिँ खालि हल्कासम्म त्यो नगर है भनेको जस्तो मात्रै एलीले गरे। तर कहिले उसले चाहिँ गम्भीर भएर चाहिँ यो गर्नु किन गर्यो, तिमीहरूले व्यभिचार किन भेट हुने पालमा गर्यो, परमेश्वरको सामने किन यो गर्यो, तिमीहरूले यस्तो गर्नु हुँदैन भनेर अख्तियारको साथमा त्यो दुईवटा केटालाई हप्कार्ने काम, त्यसलाई अनुशासनमा राख्ने काम, त्यसलाई पस्तावमा डोर्याउने काम, तिनीहरूलाई के अरे अनुशासनको कुराहरू कहिले पनि सिकायो। तर उसले चाहिँ आफ्नो छोरालाई चाहिँ छोराले व्यभिचार गरेको चाल पारेर पनि छोरालाई के गरिदियो, सजिलोसँग उनीहरूले के गरिदियो, छोडिदियो। आज यहाँनिर एलीले आफ्नो दुईवटा छोरा होप्नी र पिनासलाई नसुधारेको कारणले, नकराएको कारणले, नबताइदिएको कारणले त्यो दुईवटा छोरा होप्नी र पिनास चाहिँ नष्ट भयो अनि आउने वंश पनि त्यहाँनिर के भयो गयो, नष्ट भएर गयो। आज तपाईँ धेरै बाउ आमाहरूले आज यो भोइस मेसेज सुन्नुहुँदैछ, तपाईँ कस्तो खालको बाउ आमा हुनुहुन्छ? तपाईँले आफ्नो छोराछोरीले गरेको गल्तीहरू तपाईँले ढाकछोप गर्नुहुन्छ, त्यसलाई तपाईँले परमेश्वरको वचनको विरुद्धमा जाँदैछ, बाइबलको विश्वासको विरुद्धको कुराहरू तपाईँको छोराछोरीले गर्दैछ भने नि तपाईँले उनीहरूलाई आज अख्तियारको साथमा फटकार्नु भएन, अख्तियारको साथमा उनीहरूलाई सुधार्नु भएन, उनीहरूलाई आज कराकुरी तपाईँले गर्नु भएन भने आउने दिनमा जसरी होप्नी र पिनास नष्ट भएर गयो, विनाश भएर गयो, तपाईँको छोरा छोरीहरू पनि आज नष्ट भएर जान्छ। यदि तपाईँले पनि एलीको जस्तै आफ्नो छोरा र छोरीहरूलाई गरेको गल्ती चाहिँ तपाईँले सजिलोसँग छोडिदिनु भयो भने, जसरी एलीले उसको दुईवटा छोराले गरेको गल्ती चाहिँ सजिलोसँग छोडिदियो, यस कारणले एलीको दुईवटा छोरा होप्नी र पिनास चाहिँ आज नष्ट भएर गयो। तपाईँको छोरा छोरीहरू कतै गल्ती गर्दैछ कि परमेश्वरको वचनको विरुद्धमा उनीहरूको जीवनशैली छ, परमेश्वरको वचनको विरुद्धमा उनीहरू खानपान छ, परमेश्वरको वचनको विरुद्धमा उनीहरूले कुरा गर्दैछ, परमेश्वरको वचनको विरुद्धमा आज उनीहरूको जीवनशैली चल्दैछ भने तपाईँले आज एउटा बाउ एउटा आमा भएको कारणले तपाईँले अख्तियारको साथमा तपाईँले त्यो नानीहरूलाई फटकार्नु भएन, डाँट्नु भएन, त्यसलाई सुधार्नु भएन भने यो नानीहरू एक दिन नष्ट भएर जान्छ अनि त्यो नष्ट हुनुबाट यो नानीहरूलाई कसैले पनि बचाउन सक्दैन। आजभन्दा धेरै वर्ष अगाडि 2013 को सेवकाईमा म एउटा सेवकाईमा थिएँ अनि त्यहाँनिर युथ मिटिङमा म एउटा युथ सेवकाईमा म सेवकाई गर्दै गर्दा धेरैको जीवन प्रभुले मलाई देखाउनु भयो। धेरैको जीवनमा कतिवटा काउन्सिलिङहरू गर्दै जाँदा धेरै व्यभिचारमा परेको रहेछ। अनि एकजना के अरे ग्रेजुएसन गरिसकेको एउटा युथ मैले त्यहाँनिर भेटाएँ अनि उहाँसँग काउन्सिलिङ गर्दै गर्दाखेरि उहाँ पनि धेरै व्यभिचारमा गिर्नु भएको रहेछ। अनि मैले सोधेँ, तपाईँ एउटा क्रिस्चियन, तपाईँ एउटा लिडरको छोरा भएर चाहिँ कसरी यो कुरामा तपाईँ कमजोर भयो भन्दा उहाँले एउटा कुरा भन्नुभयो कि मेरो घरमा चाहिँ यस्तो खालको वातावरण छ कि जब मेरो गर्लफ्रेन्ड आउँछ, बाउ आमाले नै के भन्छ भने तिमीहरू भविष्यमा बिहा गर्ने त हो, केही हुँदैन भनेर हामीलाई एउटा रुममा दिन्छ, हामीलाई घरमा मेरो गर्लफ्रेन्डलाई आउनु पनि दिन्छ। त्यति मात्रै होइन, हामीलाई एउटा रुममा बस्नु कुनै उनीहरूले झिझोमा उनीहरूले कुनै हामीलाई के अरे त्यो मनाइ गर्दैन। अनि हामी त्यो एउटै रुममा हामी सबै त्यो रुम सेयर गरेको कारणले आज म यसरी व्यभिचारमा परेर परेर म एउटा व्यभिचारको दासो तत्त्वमा छु भनेर उसले भने। आज हेर्नुहोस् त, त्यो एउटा युथको बाउ आमाले चाहिँ भविष्यमा तिमीहरू बिहा गर्ने हो, केही हुँदैन भनेर आज त्यो गल्तीलाई उनीहरूले सजिलोसँग, त्यो कुरालाई सजिलोसँग उनीहरूले छोडिदिएको कारणले त्यो केटा चाहिँ यति साह्रो डरलाग्दो व्यभिचारले ग्रस्त भएको। व्यभिचारले ग्रस्त मात्र होइन, त्यहाँनिर उसलाई दुष्ट आत्माले पनि पक्रिरहेको थियो। किनकि जहाँ पाप छ त्यहाँ शैतानको खेल छ। किनभने पाप चाहिँ शैतानको लागि एउटा हाइवे हो। पाप जब आउँछ नि शैतान त्यसै पनि प्रवेश गर्नु थाल्छ हाम्रो जीवनमा, शैतानले टुडी खेल गर्छ हाम्रो जीवनमा। यस कारणले शैतानले हाम्रो जीवनमा टुडी खेल गर्नु हामी चाहँदैनौँ भने हामी अभिलाषा र पापदेखि हामी अलग गराउनुपर्छ र ख्रीष्टको रगतले हाम्रो सम्पूर्ण आत्मा, प्राण अनि शरीर चाहिँ धोएको हुनुपर्छ र हामी पवित्रताको कुरामा लाग्नुपर्छ। अनि पवित्रताको कुरामा चाहिँ कसरी लाग्न सक्छौँ भने हामी वचनद्वारा, सङ्गतिद्वारा अनि आज शरीरको अभिलाषाबाट हामी अलग गरेर मात्र हामी रहन सक्छौँ। आज कतै तपाईँहरू पनि आज यस्तै छैन कि तपाईँको नानी मातेर आउँछ, तपाईँ फटकार्न सक्नुहुन्न, केही छैन, बादमा सुध्रिन्छ भन्नुहुन्छ। तपाईँको आज छोराहरू छोरीहरू मोबाइलमा बात मारिरहेको छ, छोरीहरू आज धेरै आज उसको बोयफ्रेन्डहरू एउटा मात्रै होइन, दुईवटा मात्रै होइन, दुई दुई के भन्छ, सिजनै पछि उसले आफ्नो धेरै साथीहरू उसले बनाइरहेको छ। तपाईँको नानीहरू आज के भन्छ, साथीको कुरा सुनेर हातमा ट्याटो बनाइरहेको छ। तपाईँले आज यो कुराहरू सानसानो कुराहरूमै तपाईँले आफ्नो नानीहरूलाई हप्कार्न सक्नु भएन, तपाईँले उनीहरूलाई सुधार्न सक्नु भएन भने एक दिन तपाईँको नानीहरू पनि एलीको जस्तो होप्नी र पिनास जस्तै त्यो नष्ट भएर जान्छ। हो, आज जवान छोराहरूलाई, जवान छोरीहरूलाई कतिवटा कराउँदा सुन्दैन, मान्दैन। हो, त्यसको लागि हामीले प्रार्थना गर्नुपर्छ, उपवास बस्नुपर्छ, परमेश्वरसँग हामीले उनीहरूको लागि हमेसा अन्तर्विन्ती त गर्नैपर्छ। अन्तर्विन्ती र प्रार्थनाको साथसाथमा तपाईँले आज अधिकारको साथमा कतिवटा कुरा चाहिँ भन्नु पनि पर्छ। होइन भनेको सुन्दैन, के भन्छ, हामीलाई उल्टा नानीहरूले कराउँछ भनेर तपाईँले आज डरले बस्नुभयो भने नि एक दिन त्यो नानी जब विनाश हुन्छ नि, परमेश्वरले तपाईँलाई पनि न्याय गर्छ। होप्नी र पिनास त मरे मरे, तर होप्नी र पिनासको साथसाथमा जब त्यो कुरा सुने एलीले, होप्नी र पिनास चाहिँ मऱ्यो अरे भन्दा चाहिँ एली पनि आज मरिपठाएको छ। आज तपाईँको सन्तान मात्रै नष्ट हुँदैन, यदि तपाईँले आफ्नो छोरा छोरीहरूलाई तपाईँले सुधार्नु भएन, आज उनीहरूलाई तपाईँले चेतावनी दिनु भएन भने एक दिन तपाईँको पनि नष्ट हुन्छ, जसरी एलीको नष्ट भयो। यस कारणले तपाईँले आफ्नो छोराछोरीलाई अधिकारको साथमा कतिवटा कुरो सम्झाउने कुरा, बुझाउने कुरो, के भन्छ, अनुशासनको कुराहरू, करेक्सनको कुराहरू, सुधारको कुराहरू तपाईँले भन्नुपर्छ, ताकि तपाईँको सन्तान चाहिँ नष्ट नहोस्। एलीले चाहिँ आफ्नो छोराको गल्ती चाल पाएर पनि उसले त्यो गल्तीलाई सजिलोसँग छोड्यो। तपाईँले आफ्नो नानीहरूको गल्ती चाल पाउँदा सजिलोसँग नछोड्नुहोस्, उनीहरूलाई राखेर कुटपिट गर्नु भनेको होइन, तर राखेर परमेश्वरको वचनबाट बुझाउनुहोस्, उनीहरूलाई काउन्सिलिङ गर्नुहोस्, उनीहरूलाई प्रार्थना गर्नुहोस्, उनीहरूलाई विश्वासको कुराहरू बताउनुहोस्, तब उनीहरू नष्ट हुँदैन। अब हामीले यहाँनिर के हेर्छौँ भने दोस्रो तिमोथी 1:5 र 6 मा हेऱ्यौँ भने त्यहाँ भनेको छ, पावल प्रेरितले तिमोथीको विषयमा भनेको छ, जुन विश्वास तिम्रो बोजू लोइसकोमा थियो त्यही विश्वास तिम्रो आमा युनिसकोमा र तिम्रोमा पनि छ। अनि 6 पदले भन्छ, यस कारणले तिमीलाई मैले हात राखेको वरदानमा तिमी बोल्दो जल्दो हो भनेको छ। आज हेर्नुहोस्, त्यो तिमोथी चाहिँ एउटा पावलको एउटा आत्मिकी छोरा, अनि आत्मिकी छोरा मात्र होइन, पछि तिमोथी चाहिँ एउटा बिसप भएर बसेको छ। उसले धेरैवटा चर्चहरूलाई देखरेख गर्ने काम ऊ एउटा बिसपको काम भएको छ। बिसप भनेको चाहिँ ओभरसियर, देखरेख गर्ने भनेको है, बिसप भनेको छ। ऊ बिसप भएर गएको छ। उसले धेरैवटा चर्चलाई आफ्नो अन्डरमा देखरेख गरेको छ। किन आज तिमोथी यति साह्रो परमेश्वरको काममा निपुण भयो, एउटा पावलको आत्मिकी छोरा अनि बिसप ऊ किन बन्यो भने त्यसै बनिएको होइन, उसलाई बाल्यकालदेखि परमेश्वरको वचन सिकाएको थियो। जसरी जेनेरेसन टु जेनेरेसन परमेश्वरको वचन पास हुँदै आएको थियो, लोइस उसको बोजूदेखि उसको आमा युनिसकोमा आयो, त्यो वचन सुन्यो, वचन बोजूले आफ्नो बोजू लोइसले आफ्नो छोरी युनिसलाई सिकायो, अनि युनिस तिमोथीको आमाले चाहिँ आज तिमोथीलाई सिकायो। जेनेरेसन टु जेनेरेसन परमेश्वरको वचन सिकाउँदै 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 ल्यायो। अनि जब त्यो तिमोथीले त्यो वचन सुन्यो, त्यो वचनमा ऊ हुर्क्यो, त्यो विश्वासको वचनलाई उसले पक्र्यो, त्यो वचनमा ऊ रह्यो, उसलाई सिकायो, उसलाई त्यो वचनमा हुर्काउन थाल्यो उसको आमाले। अनि बादमा गएर चाहिँ तिमोथी चाहिँ पावलको आत्मिकी छोरा अनि बिसप भएर गएको छ। उसले धेरैवटा चर्चलाई देखरेख गर्ने भएको छ। आज तपाईँ र तपाईँको नानीहरू चाहिँ कस्तो खालको नानी तपाईँले चाहनुहुन्छ, अनि तपाईँ कस्तो खालको आज एउटा बाउ आमा तपाईँ हुनुहुन्छ? तपाईँको नानी कतै तपाईँले आज होप्नी र पिनास जस्तो बनाउनु हुँदैछ कि, या तपाईँले आफ्नो नानीलाई तिमोथी जस्तो बनाउने, जसलाई चाहिँ बाल्यकालदेखि नै परमेश्वरको वचन घोटाउने, परमेश्वरको वचनमा हुर्काउने, परमेश्वरको वचनमा सिकाउने, प्रार्थना कसरी गर्नुपर्छ त्यो सिकाउने, सङ्गति कसरी गर्नुपर्छ त्यो कुरा सिकाउने, घरमा परमेश्वरको दास दासी आउँदाखेरि, परमेश्वरको छोराछोरी आउँदाखेरि कसरी अतिथि सत्कार गर्नुपर्छ त्यो सिकाउने, कि होप्नी र पिनास जस्तो आफ्नै धुनमा छ उनीहरू अनि एलीले उनीहरूलाई कुनै प्रकारले कराकुरी कुराहरू गरेन, उनीहरूलाई अनुशासनमा राखेन, उनीहरूलाई करेक्सन पनि गर्दैन। एक दिन त्यो होप्नी र पिनास चाहिँ नष्ट भएर गयो। तपाईँको सन्तानहरू पनि आज तपाईँले एली जस्तो उनीहरूलाई खुला छोडिदिनु भयो, अनुशासनमा राख्नु भएन, उनीहरूले गरेको गल्तीहरूमा तपाईँले उनीहरूलाई कडाकुरी गर्नु भएन भने आज त्यो नानीहरू पनि होप्नी र पिनास जस्तो नष्ट भएर जान्छ। यदि तर तपाईँले लोइस अनि युनिस जस्तो आफ्नो नानीहरूलाई परमेश्वरको वचन सिकाउनुहुन्छ, डोर्याउनुहुन्छ, परमेश्वरको वचनको आधारित जिउनु तपाईँले उनीहरूलाई अनुशासनमा राख्नुहुन्छ, एक दिन त्यो नानीहरू तिमोथी भएर परमेश्वरको निम्ति एउटा काम लाग्दो भाँडो भएर जान्छ अनि परमेश्वरको राज्यमा पनि उनीहरूले काम गर्छ है। आज धेरैपल्ट हाम्रो विशेष गरी नेपाली जातिमा म के देख्छु भने बाउ आमा खुसी छ भने एकदम नानीलाई राम्रो राम्रो लुगा घुमाउन लान्छ, मिठो कुराहरू दिन्छ, तर दुखी छ भने नानी छेउमा आयो भने कुटेर पिटेर गाली गर्छ। त्यसरी होइन, आज नानीहरूलाई सानोदेखि नै तपाईँले आज बाइबल डिभोसन क्लासमा राख्नुहोस्, परिवारको वेदीमा राख्नुहोस्। नानीको जब ज्ञान आउनु थाल्छ, अलिअलि कुरा बुझ्नु थाल्छ भने घरको सबै समस्या होइन, तर एउटा दुईवटा समस्याहरू, सानसानो समस्याहरू, सानसानो जरुरतहरू भन्नुहोस्, यस्तो यस्तो छ परिवारभित्र, यो जरुरत छ, हामी प्रार्थना गरौँ है। जब तपाईँ त्यो नानीसँग सबै परिवार प्रार्थना गर्नुहुन्छ, एक दिन त्यो प्रार्थनाको उत्तर जब आउँछ अथवा त्यो समाधान जब त्यो समस्याको त्यो समाधान जब हुन्छ नि, त्यो नानीको मनमा विश्वास पलाउँछ, अरे हो त हाम्रो परिवारमा यो खाँचो थियो, हामी सबै प्रार्थना गरेको थियौँ, प्रभुले दिनुभयो, हाम्रो परिवारमा यस्तो नमिलेको कुरा समस्या थियो, तर प्रार्थना गरे त्यो सबै प्रब्लमको सोल्युसन आयो भने त्यो नानीको मनमा पस्छ, त्यो नानीको विश्वास अझै दह्रो भएर जान्छ। त्यसरी नानीहरूलाई डोर्याउनु पर्यो परमेश्वरमा। तर होप्नी र पिनास जस्तो नष्ट नहोस्, तर तिमोथी जस्तो एउटा बिसप भएर गएको होस्, धेरैवटा चर्चलाई देखरेख गर्ने, धेरैवटा मण्डलीको एउटा आत्मिकी बाबु भएर तिमोथी बसेको थियो। आज तपाईँको नानीहरू पनि आशिषित भएर जानु हो भने चाहिँ बाउ आमाको हातमा छ। तपाईँ आज लुइस जस्तो, युनिस जस्तो आमा बाउ जो परमेश्वरको वचन घोटाउँदैछ कि, या तपाईँ एली जस्तो एट हुँदै गर्छ, उनीहरूको जवानीपन हो, उनीहरू जिउँछ, इन्जोय गर्ने समय हो, इन्जोय गरोस्, बाइक किनिदियो, गाडी किनिदियो भने र तपाईँले इन्जोय गर्नु दिँदैछ। त्यसरी तपाईँले गर्नु भने एक दिन त्यो नानी नै विनाश भएर जान्छ। अनि विनाशमा चाहिँ तपाईँ आफैले नै डोर्याउनुहुन्छ। एउटा कुरो आज तपाईँलाई जुन परमेश्वरले नानी दिनुभएको छ नि, नानी अथवा छोराछोरी जुन दिनुभएको छ नि, यो चाहिँ आत्मा हो। हो शरीरमा छ तर आत्मा हो उनीहरू। किनभने परमेश्वरले चाहिँ हामीलाई तपाईँलाई जुन छोराछोरी दिएको छ त्यो चाहिँ आत्मा हो। अनि उपदेशक 12:7 के भन्छ, आत्मा दिने चाहिँ परमात्माकोमै जानुपर्छ, आत्मा चाहिँ परमात्माकोमै फर्किनुपर्छ। यदि तपाईँले आफ्नो छोरा छोरीहरूलाई परमेश्वरको धर्मशास्त्रको मुताबिक तपाईँले जिउनु सिकाउनुहुन्न, परमेश्वरको वचनको मुताबिक बस्नु खानु सिकाउनुहुन्न, उठ्नु सिकाउनुहुन्न भने त्यो नानीको आत्मा परमात्माकोमा कहिल्यै जाँदैन। यदि त्यो आत्मा चाहिँ नि परमात्माकोमा जाँदैन भने त्यसको न्याय लेखाजोखा चाहिँ परमेश्वरले बाउ आमाबाट लिनुहुन्छ। यसकारणले त्यो व्यवस्थाको 6:6 र 7 कति गहिरो कुरा भनेको छ, बाबुहरू आमाहरूलाई त्यहाँनिर परमेश्वरले आज्ञा गरेको छ, हे बाबु हे आमा हो, तिमीले आफ्नो छोराछोरीलाई परमेश्वरको व्यवस्था अथवा परमेश्वरको वचन चाहिँ ढल्किँदा, खाँदा, सुत्दा, चौरास्तामा हिँड्दा, बाटोमा हिँड्दाखेरि परमेश्वरको वचनहरू अथवा परमेश्वरको व्यवस्थाहरू सिकाऊ भनेको छ। किनभने त्यो सिकाउने हुर्काउने काम चाहिँ आमा बाबुको। यस कारणले तपाईँको नानीहरू कस्तो हुँदैछ हो, परमेश्वरको वचनमा हुर्काउँदाखेरि कतिवटा अनुशासनको कुराहरू छ। जस्तै मैले एउटा प्रभुको महान दासको विषयमा मैले सुन्दै थिएँ, उसलाई कसरी प्रभुको सेवकाईमा ऊ आए, कसरी के भयो भने उसलाई सानोदेखि नै आमाले पुरा स्ट्रिक्टमा राख्थ्यो अरे। अनि उसले कतिवटा त्यो आमाले उसलाई चर्चमा भेटिहाल्नु है भनेर दिएको पैसाहरू उसले हाल्दैन थियो अरे। अघि आमाले चाल पाएको हुन्थ्यो अरे, हेरिरहेको थियो। आमाले चाल पाउँदाखेरि उसलाई के गर्थ्यो अरे, राति चाहिँ के गर्थ्यो अरे, उसलाई पनिसमेन्ट हुन्थ्यो। पनिसमेन्ट चाहिँ कुट्नु पिट्नु होइन, उसलाई हात यसरी खडा गरेर चाहिँ 2 घन्टा जस्तो उभिनु पर्थ्यो अरे। अनि हात माथि राख्दा राख्दा यति साह्रो दुखेको हुन्थ्यो अरे। अनि उसले भन्थ्यो अरे, अबदेखि म यस्तो काम गर्दिनँ। अनि राति उसलाई सुत्नुभन्दा अगाडि बाइबलको एउटा न एउटा भर्स उसले याद गरेर आमालाई सुनाउनु पर्थ्यो अरे। अनि बाइबलको एउटा न एउटा भर्स याद गरेर सुनाएन भने उसलाई जबसम्म त्यो सुनाउनु तबसम्म उसलाई सुत्नु दिँदैन थियो अरे आमाले। आमा आफै पनि नसुत्ने, तर त्यो बाइबलको भर्स उसले याद गर्ने भने जब जब उसले बाइबलको भर्स याद गरेर आमालाई भन्थ्यो तब मात्रै उसले सुत्नु पाउने। अनि एक दिन त्यो उसले याद गरेको, उसको बाल्यकालमा याद गरेको बाइबलको भर्सले नै उसलाई डिप्रेसनबाट निकालेको, सुसाइड गर्नुबाट उसले निकालेको। अनि त्यहाँदेखि उसले आफ्नो जीवन प्रभुमा समर्पण गरिन आज एउटा ठुलो एउटा प्रभुको एउटा दास, एउटा अगमवक्ता बनिएको छ। यस कारणले तपाईँ चाहिँ कस्तो खालको बाउ आमा हुने, एली जस्तो हुने या आज लोइस र युनिस जसले चाहिँ आफ्नो सन्तानलाई आज जेनेरेसन टु जेनेरेसन परमेश्वरको वचनमा हुर्काइरहेको थियो। म आशा गर्छु परमेश्वर तपाईँलाई धेरै आशिष दियो भनेर।